नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रविकान्त लिम्बू फेरि उपस्थित भएको छु। म यतिखेर धरानमा आएको छु। धरानमा दिनानुदिन काण्डै काण्ड भइरहेको छ, आरोप प्रत्यारोप भइरहेको छ। त्यस्तै समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँको परिचय आफै प्लिज
नमस्कार, म डेभिड थेगिम लिम्बू हो। म लामो समयदेखि सामाजिक अभियन्तामा आबद्ध छु। विशेष गरी यो कोरोनाको कालदेखि लिएर धरानमा विभिन्न ठाउँमा चाहिँ हामीले एक समयमा हामीले चाहिँ यहाँमा भएका समस्याहरूलाई आफूले सक्दो सहयोग हामी गरिँदै आएका छौँ र अहिले पछिल्लो समयमा पनि यही कुरामा जुन चाहिँ स्वतन्त्र उम्मेदवार हर्क साम्पाङलाई नै हामीले एक प्रकारको हामीले समर्थन गरिरहेको छौँ। हजुर,
समर्थन गर्नुहुन्छ।
नमस्कार, म अलिसा राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। सबस्क्राइब गरिदिनु होला।
विगतमा धरानमा धेरै आरोप प्रत्यारोपहरू भइरहेको छ। जस्तो अहिले नेपालमै चाहिँ चर्चा छ सञ्जिता धमला र हर्क साम्पाङको, यही अलिकति जोडौँ। सञ्जिता धमलाले चाहिँ मेयरको कार्यकक्षामा गएर चाहिँ हैन यौन धन्दाको कुरा, नागरिकतामा भ्रष्टाचारको कुराहरू विभिन्न आरोप छ। यो विषयमा तपाईँको अभिव्यक्ति राख्नु पर्दाखेरि चाहिँ के हो त, साँच्चै पहाडदेखि झरेका महिलाहरू चाहिँ यौन धन्दामा संलग्न छन् त?
यो विषयमा रमेश सर मैले धेरैचोटि मिडियाहरू पनि धेरैचोटि बोलिसकेको छु। यसलाई पटक पटक दोहोऱ्याउनु पनि त्यति खासै मलाई ठान्दिनँ। तथापि अहिले पछिल्लो समयमा त्यो घटनाले गर्दाखेरि पछिल्लो समयमा धरानमा एक प्रकारको अशान्ति दिनदिनै चाहिँ तपाईँको एक प्रकारको जनता बिच चाहिँ एक प्रकारको तपाईँको रिसराग र तपाईँ एक प्रकारको चाहिँ अत्यन्तै चाहिँ एक प्रकारको रिसले चुमेका छन् जनताहरू। जुन सञ्जिता धमला र हर्क साम्पाङको एक प्रकारको विवाद थियो र त्यसमा सञ्जिता धमलाले चाहिँ मैले चाहिँ पटक पटक सार्वजनिक अथवा आम माफी माग्नुपर्छ भन्दै म आएको छु। अहिले पहिलादेखि नै अहिले पनि म सञ्जिता धमलाले जुन गल्ती गर्यो, बिना प्रमाण बोल्यो, कार्यकक्षामा आएर नागरिकता जस्तो संवेदनशीललाई उहाँले बिना प्रमाण चाहिँ त्यहाँ चाहिँ तपाईँको जनप्रतिनिधिले भ्रष्टाचार गरेर त्यहाँ चाहिँ एकदम विथिति भइरहेको छ भने त्यो प्रमाण पुऱ्याएन। अर्को कुरो सर, जुन तपाईँको पहाडबाट आएका ती विद्यार्थीहरू, हाम्रो चेलीबेटीहरू चाहिँ आएर यौन धन्दामा संलग्न छ भनेर जुन चाहिँ बिना प्रमाण बोलेको छ, त्यसले गर्दाखेरि धरान एक प्रकारको अशान्ति मचेको छ। धरान मात्रै नभएको देश विदेशमा चाहिँ एक प्रकारको चाहिँ जुन धरानलाई बेइज्जत गरेको छ, त्यसले गर्दाखेरि यहाँका जनताहरू र धरान बाहिरका जनताहरू चाहिँ आक्रोशित भएको छ।
आक्रोशित भएको छ जस्तो
त्यसले गर्दाखेरि सञ्जिता धमलाले जबसम्म आम माफी माग्दैन तबसम्म धराने जनताले माफी दिँदैनन्।
माफी दिँदैन। जस्तो सञ्जिता धमलाले चाहिँ भन्नु खोजेको चाहिँ कोही कसै चाहिँ पढ्दै गरेकाहरू होइन, त्यस्तै खालको गरिबीको कारणले एक दुईजना चाहिँ बा त्यस्तो पनि थिए कि बा त्यो एक दुईजनालाई भन्नु खोज्दाखेरि समग्रले भएको कि
हुनसक्छ कुनै व्यक्तिलाई अङ्कित गरेर सार्वजनिक स्थलमा यो कुराहरू उठान गर्नु हुँदैन। कुनै व्यक्ति छ भने उसलाई लगेर हुन्छ कि सम्बन्धित ठाउँहरू छ नि त, तर सार्वजनिक सुने जस्तो चाहिँ ठाउँमा एउटा व्यक्तिले गर्दाखेरि सारा धरानको त बेइज्जत भएको छ नि त।
बेइज्जत भएको छ।
धरानको मात्रै बेइज्जत र यहाँदेखि विभिन्न ठाउँमा चाहिँ गएर बसेका छन्, युकेदेखि लिएर विभिन्न ठाउँमा हङकङ छन्, सिङ्गापुर विभिन्न ठाउँमा छन् त यहाँको बासिन्दाहरू। उनीहरूको चित्त दुखेको छ, बेइज्जत भएको छ। म त धरानै भन्नु पनि चाहिँ एउटा लाज भइसकेको छ। त्यो कारणले गर्दाखेरि यो सबै कारण भनेको सब कसले गर्दाखेरि सञ्जिता धमला बहिनीले गरेको छ। यो बहिनीले गर्दाखेरि धरान अशान्ति मचेको छ। सञ्जिता धमलाले गर्दाखेरि एक प्रकारको यहाँ जातीय दण्ड जस्तो चाहिँ सृजना हुने देखिन्छन्। र पछिल्लो समय त तपाईँलाई म स्पष्ट सबैलाई देखिरहेको छ, राज्य नै तपाईँको एक प्रकार चाहिँ हर्क साम्पाङलाई सिधाउनुको लागि लागि परेको छ।
लागि परेका छन्।
राज्यदेखि लिएर प्रहरीदेखि लिएर सिडिओ सम्पूर्णले एक यहाँ सुन्नु, कुन एङ्गलबाट हो भने नै गल्ती सञ्जिताले गरेको, दुईजनाको विवाद हो, राज्यले सिडिओलाई पठाएको हो।
कुन एङ्गलबाट यो चाहिँ बुझ्न सकिन्छ त?
राज्यले सिडिओलाई पठाएपछि सिडिओ भनेको एउटा अभिभावक जस्तै हो, उसले दुईटालाई बोलाएर समस्या समाधान गर्नु पर्थ्यो, त्यो सिडिओ चुक्यो। र पछिल्लो समयमा हाम्रो जुन स्वतन्त्र नागरिक, स्वतन्त्र दिदीबहिनीहरू पक्रियो, पक्राउ परेपछि उनीहरूलाई रिहाई गर्नुपर्छ भनेर इलाकामा चाहिँ एक प्रकारको धरना, एक प्रकारको आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्दाखेरि चाहिँ गेट म थिइनँ, गेट हल्लायो भने गेट छुनै नपाउने हो कि हाम्रै करले त्यो गेट बनाएको हो होइन।
तपाईँ पनि संलग्न हुनुहुन्थ्यो?
अब गेटै छुन्नु नदिने कि लु ठिक छ, तोडफोड गर्यो अब ढुङ्गा मुढा गर्यो भने त्यो फाल्टो कुरा, त गेट छुँदैमा पक्राउ गर्नु भनेको यो षड्यन्त्र। सञ्जिता धमला एउटा प्रयोग मात्रै हो। यो सिङ्गो राज्य नै, सिङ्गो यो राज्यदेखि लिएर यहाँ सिडिओ पुलिस प्रशासनदेखि सम्पूर्ण चाहिँ एउटा एक लागि परेको छ, एकतर्फी मात्रै यहाँ पक्राउ गरेको छ।
कसले चलाएको छ त सञ्जिता धमलालाई चाहिँ कसले चलाएको छ त? लागि परेको छ नि त।
यदि लागेको होइन भने धरानै जनताले देखिरहेको छ, एकतर्फी मात्रै पक्राउ हुँदैन। उसलाई त्यत्रो तपाईँको सञ्जिता धमलाले अपमान गरेको छ, धरानको बेइज्जत गरेको छ, उसलाई पक्राउ गरेर अनुसन्धानमा ल्याउनुपर्छ। किन पक्राउ गर्ने, किन चाहिँ के चाहिँ उजुरी लिनु मानेन?
तपाईँ त्यसो भए अहिले
त्यसले गर्दाखेरि यो एकतर्फी मात्रै भयो, राज्यको दमन भयो। तर जनताले सबैले बुझेर बसेको छ यहाँ
बुझेको छन् सञ्जिता धमलालाई चाहिँ राज्यले के त त्यसो भए सेफमा राखेको छ नि त, लुकाएर राखेको छ नि त?
एकदमै एकदम। उसलाई मलाई जहाँसम्म सुनेको छु, म त भेटेको छुइनँ अहिलेसम्म होइन, म त्यो बहिनीलाई खासैमा चिन्दिनँ पनि, तर यो कण्डाले गर्दाखेरि म पनि आक्रोशित छु, मलाई मेरो पनि बेइज्जत भएको छ। त्यसले गर्दाखेरि त्यो बहिनीलाई राज्यलाई नै प्रहरी प्रशासन लगाएर सुरक्षा दिएको छ अरे। हाम्रो दिदीबहिनीहरू चाहिँ दिनरात आफ्नो आवाजबाट थुनामा राखेको छ।
थुनामा परेका छन्, थुनामा परेका छन्, गर्मीमा तड्पिरहेको
यही हो लोकतन्त्र, यही हो के यो तपाईँको राणा शासन भएन र? त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको बिल्कुलै तपाईँको चाहिँ यो चाहिँ शक्तिको, यो कानुनको दुरुपयोग भएको छ।
आवाज। जस्तो अस्तिको दिन जस्तो
हेर्नुहोस्, म चाहिँ पुलिस प्रशासन भन्दैमा म चाहिँ कानुन भन्दै जो पाए त्यसले समात्न मिल्छ? जे पाए अर्डर is order भने चाहिँ भोलि चाहिँ मेरो कानुन आउँछ, जसले च्याप्की च्याप समात्न मिल्दैन।
अर्डर is order हो नि त।
कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि यो अहिले जुन प्रहरी प्रशासनदेखि यहाँ सिडिओले यहाँ राज्यले गरेको छ, यो एकतर्फी गरेको छ। यो
तपाईँको साथीभाइ त सबै पक्राउमा छन् अहिले गर्मीमा चाहिँ पुरा होइन।
ठिक छ, पक्राउ गरोस्, कतिले पक्राउ गर्छ, हामी पनि गिरफ्तारी दिन्छौँ होइन, पक्रिँदा म पनि गिरफ्तारी दिन्छु के एक दिन मर्नु नै पर्ने हो होइन।
अब तपाईँले पनि पक्रिन्छन् होला भोलि। तपाईँ
कुनै मान्छे मारेको होइन, कुनै चोरी डकौती गरेको होइन, एउटा हाम्रो धरानमा भ्रष्टाचार हुनु हुँदैन, विथिति हुनु हुँदैन, धरानमा सुशासन हुनुपर्छ। हिजोको दिन विथिति भयो, मान्छे रातभरि चाहिँ पानी नपाएर चाहिँ लाइनमा लाग्दाखेरि ठिकै छ, तर अबको यहाँको मेयरले चाहिँ जुन चाहिँ अब खानेपानी दिन्छु भनेर दिनरात श्रम गरिरहेको व्यक्तिलाई असफल बनाउनको लागि चाहिँ राज्य लागिरहेछन्। अब यो छ देशको सती र सरापेको देश होइन नि त यहाँ।
कति करोड त फ्रिज भएर गएको छ भनेर त्यही मेयरको च्याम्बरमै भन्दै हुनुहुन्थ्यो त धमला बहिनीले त।
अब यो बारेमा त तपाईँको तत्कालीन तपाईँको जो मेयर हुनुहुन्थ्यो त्यति बेला त्यो समयदेखि नै बिरोजु छ, एडिबीको जुन प्रयोजन ल्यायो त्यहाँदेखि नै चाहिँ तपाईँको विफल भएको खानेपानी धरानको भन्ने सुनेको थिएँ। त्यति बेलाखेरि नै तपाईँको चाहिँ त्यो पेन्डिङको पेन्डिङ तपाईँको बाँकीको बाँकी रहेको थियो। अब अहिले बल्ल बल्ल आएको छ एउटा त्यो के अरे स्वतन्त्र उम्मेदवार, उसलाई असफल बनाउनुको लागि जनप्रतिनिधि लिएर विभिन्न एङ्गलबाट लागिरहेको छ। अब यहाँ त जनताले त चाहेको, यहाँको जनप्रतिनिधि, यहाँको मान्छेले त राजनीतिक दलले त चाहेको छ भ्रष्टाचार गर्नुपर्ने, चिप्ले हान्नुपर्ने रहेछ।
चिप्ले हान्नुपर्ने,
अब हर्क साम्पाङ त खोस्रो छ, कडा छ, भ्रष्टाचार गर्दै अरू पनि गर्नु दिएन। अब उसलाई चाहिँ कस्तो यहाँको जनप्रतिनिधि यहाँको मान्छेहरूले कस्तो चाहेको भन्दाखेरि यहाँको पार्टीका तपाईँको अब झोले त भन्दिनँ, पार्टीका कार्यकर्ताहरूलाई चाहिँ उसलाई काम दिइराख्नुपर्ने, त्यो के खोला चाहिँ उत्खनन गरिराख्नुपर्ने होइन, दुई सय पैसा हालिराख्नु, जनताको पैसा चाहिँ दुरुपयोग गर्नुपर्ने, त्यो मान्छेले मन पराएको रहेछ नि त।
ऊ पनि गर्दैन, दुई चार पैसा कुम्लाउनु पर्ने चाहेको छन्। जस्तो अहिले
उसले चाहिँ सुशासन ल्याउँछु, भ्रष्टाचार गर्दिनँ, जनताको एउटा राम्रो यो म्यान्डेटबाट आएको यो त विकास गर्छु भन्ने त रुचाउँदैन रहेछ नि त। यहाँ भ्रष्टाचारै चाहिरहेको छ नि त।
हर्क साम्पाङ र सञ्जिताको धमलाको चाहिँ काण्डले चाहिँ दिनानुदिन तपाईँहरूको आन्दोलन छ, प्रत्येक दिन 2 जना 4 जना 3 जना 1 जना गर्दै पक्रेका पक्रेका छन् नि त, जेल लगेका लगेका छन्।
हजुर,
यतिकै यतिकै भन्दा बिस्तारै बिस्तारै अलिअलि अलिअलि आन्दोलन गरेकाहरू सबै खोरमा खाँद्यो भने के हुन्छ त?
बिल्कुल गलत हो। हेर्नुहोस्, जनताहरू यस्तो आक्रोशित भइसकेको छ विभिन्न ठाउँबाट, धरान बाहिरबाट हामी धरान के भइरहेको छ, धरान हामी आउनुपर्ने हो भनेर चाहिँ सयौँ हजारौँजनाले चाहिँ धरान बाहिरबाट चाहिँ वाच गरिरहेको छ, हेरिरहेको छ, मनन गरिरहेको छ, विचार गरिरहेको छ।
तपाईँहरू कति नै हुनुहुन्छ र आन्दोलन गर्ने?
कुन दिन हामी भयो भने यहाँ धरानमा हामी हर्क साम्पाङलाई समर्थन गर्नुको लागि सयौँ हजारौँजना आउँछौँ भनेर। हामी कतिजना 100 200 थुनोस् न, यो थुनेर राज्यले सक्दैछ त कतिजना थुन्नु, त्यो यहाँ स्वतन्त्र नागरिकहरूलाई थुन्नुको लागि राज्यले ठुलो तपाईँको जेलखाना बनाउनु छ, छुट्टैको जेलखाना बनाउँछ, धरानमै बनाउँदा हुन्छ एकदमै।
आउँछ, थुप्रै ठाउँ बनाउनुपर्छ, थुप्रै ठाउँ।
त्यसले गर्दाखेरि जुन मान्छे चाहिँ राजनीतिबाट वाक्कै दिक्क लागेपछि चाहिँ अब स्वतन्त्र उम्मेदवारले के गर्छ भनेर हर्क साम्पाङको जुन समर्थकहरूलाई पक्रिरहेको छ, यो गलत छ, एकतर्फा गरिरहेको छ, राज्यले दमन शोषण गरिरहेको छ। तर जनताले नजिकबाट हेरिरहेको छ, जनता यहाँ धरानको जनताले मात्रै बाहिरको जनताले नजिकबाट हेरिरहेको छ।
यदि भोलिको दिनमा यहाँ द्वन्द्व कुनै सृजना भएको यसको जिम्मा सिडिओ हुनुपर्छ, यसको जिम्मा राज्य हुनुपर्छ, यसको जिम्मा पुलिस प्रशासन हुनुपर्छ। किनभने हामीले बारम्बार भनिरहेको छु, सिडिओ भनेको राज्यले पठाएको अभिङ्ग अङ्ग हो।
त्यो त
उहाँले तुरुन्तै दुईवटा पक्षलाई बोलाएर म अशान्ति चाहन्न, म शान्ति चाहन्छु, म एउटा एक प्रकारको अभियन्ता भएको नाताले गर्दाखेरि त्यसले गर्दा तुरुन्तै सिडिओले सञ्चिता धमाला र हर्क सम्पाङलाई बोलाएर के हुन्छ, टेबलबाट हुन्छ कि माध्यमबाट कहाँ हुन्छ, यो शान्ति वार्ता गर्नुपर्छ।
गर्नुपर्छ। स्वतन्त्र उम्मेदवार होइन समीर तामाङ, एउटा युवा बौद्धिक नै भनौँ पछिल्लो समयमा, उहाँ सँगसँगै तपाईँ पनि हुनुहुन्थ्यो नि त।
हजुर, समीर तामाङ, हजुर, हजुर, म थिएँ।
तपाईँलाई चाहिँ कसरी, तपाईँहरू चाहिँ कसरी फुत्किनु सफल हुनुभयो? उहाँ चाहिँ फेरि कसरी चाहिँ स्यालेन्डर गरेर चाहिँ जेल जान चाहिँ
होइन, अब त्यो होला पुलिस प्रशासनको आफ्नै सम्मान त होला होइन। अब उहाँलाई चाहिँ पक्रिनुको लागि पनि पुलिस प्रशासन तयार थियो भन्ने सुनेको थिएँ, मैले सुनेको, म त त्यो दिनमा सुनेको होइन, म त काठमाडौँतिर छु अहिले विशेष कामले गर्दाखेरि होइन। त्यसले गर्दाखेरि समीर तामाङलाई जब आफ्नो एउटा लोकतन्त्रमा धर्मनिरपेक्ष भएको देशमा आफ्नो अभिव्यक्ति दिँदा दिँदै पुलिसले आफ्नो अभिव्यक्ति नसकिँदै पक्रेर लग्यो। मैले समीर तामाङलाई छेकेँ, पुलिस अनुमति किन अभिव्यक्ति दिनुभएको छ, वाक स्वतन्त्र हो होइन, त्यसले गर्दा मैले छेक्दा छेक्दै पुलिसले फुत्काएर लग्यो होइन।
लाग्यो?
हामी सकेसम्म केही समय उसलाई त गिरफ्तारी दिएको, दिएपछि लाइजोस् भने हामीले कुनै पनि रोकताप होइन, रही पनि केही क्षण चाहिँ उहाँले
खास कारण चाहिँ किन लानु समीरजीलाई लानुको कारण के?
अब मैले भन्दैछु त हर्क सम्पाङको राइट ह्यान्ड, हर्क सम्पाङको सम्पूर्ण कुराहरू भनेर होला जहाँसम्म लाग्छ।